दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तोता दंगाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। यही सानो बिन्ती अनुरोधसँगै म आज पनि फेरि उपस्थित भएको छु एउटा शार्दूलविक्रीडित छन्दमा कविता लिएर। रचनाकार हुनुहुन्छ युवा कवि पाल्पा तानसेनका शंकर ढकाल सरको। उहाँको एउटा कविता छ शार्दूलविक्रीडित छन्दमा उफ्रेर के हुन्छ र शीर्षकमा शंकर ढकाल ज्यू को कविता वाचन गर्न गइरहेको छु। सरसल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। यही भन्दै म उहाँका श्लोकहरूतिर लाग्छु। आफ्नो संस्कृति सभ्य सिपन भए आफै नजाऊ पर, आफ्नो संस्कृति सभ्य सिपन भए आफै नजाऊ पर, जादुले कतिसम्म चल्छ र बिना पेट्रोल, जादुले कतिसम्म चल्छ र बिना पेट्रोलमा मोटर। ये साथी सुन नसुनेर राष्ट्र कविता ताली पिटी टर टर, व्यर्थै प्रेमी र प्रेमिकासित अझै उफ्रेर के हुन्छ र। आफ्नो संस्कृति सभ्य सिपन भए आफै नजाऊ पर, जादुले कतिसम्म चल्छ र बिना पेट्रोलमा मोटर। ये साथी नसुनेर राष्ट्र कविता ताली पिटी टर टर, व्यर्थै प्रेमी र प्रेमिकासित अझै उफ्रेर के हुन्छ र। दोसल्ला छ प्रमाण पत्र छ भनी मान्दैन माने डर, बाबाकै भरमा परेर कविजी बिर्सेर आफ्नो घर। मान्छे माझ सुनाउँदा नि कविता आए जसै बाँदर, नामी बन्न गधा बनी सहरमा उफ्रेर के हुन्छ र। नामी बन्न गधा बनी सहरमा उफ्रेर के हुन्छ र। मान्छे माझ सुनाउँदा कविता आए जसै बाँदर, नामी बन्न गधा बनी सहरमा उफ्रेर के हुन्छ र। दाज्ने हो रुपियाँ म त तिर्छु कति पो, दाज्ने हो रुपियाँ म तिर्छु कति पो, तिम्रो कुरा पर्छ र। दाज्ने हो रुपियाँ म तिर्छु कति पो, तिम्रो कुरा पर्छ र। नेताजी दिन रात भाषण गरी नेपाल फेरिन्छ र। आफै बुद्धि लगाई एक कविता लेख्यो भने शंकर, आफै बुद्धि लगाई एक कविता लेख्यो भने शंकर, भाषा विज्ञ वरिष्ठ डाक्टरहरू उफ्रेर के हुन्छ र। भाषा विज्ञ वरिष्ठ डाक्टरहरू उफ्रेर के हुन्छ र। पैसाकै पछि दौडिएर दुनियाँ गर्छन् भने आदर, पैसाकै पछि दौडिएर दुनियाँ गर्छन् भने आदर। तिम्रो नाम र काम चिन्न सुकिलो अस्तित्व कहाँ छ र। तिम्रो नाम र काम चिन्न अस्तित्व चाहिन्छ र। आफूमै यदि ज्ञान छैन कविता लेख्ने भने सुन्दर। आफूमै यदि ज्ञान छैन कविता लेख्ने भने सुन्दर। कापीमा बहुमूल्य पेन्सिलहरू उफ्रेर के हुन्छ र। कापीमा बहुमूल्य पेन्सिलहरू उफ्रेर के हुन्छ र। ए माता डरले कदापि नरुनुहोस्, आउन्न कालो दिन। अन्तिम श्लोक। ए माता डरले कदापि नरुनुहोस्, आउन्न कालो दिन। डाँडादेखि उदाउँदैछु म यही, ल्याई उज्यालो दिन। पुर्खाको पसिना र रक्त कहिल्यै सुक्दैन हाम्रो घर। पुर्खाको पसिना र रक्त कहिल्यै सुक्दैन हाम्रो घर। गोर्खाली खुकुरी छ पत्थरहरू उफ्रेर के हुन्छ र। गोर्खाली खुकुरी छ पत्थरहरू उफ्रेर के हुन्छ र। अन्तिम श्लोक फेरि दोहोऱ्याउन चाहे, बिचबिचमा गल्ती भइरहेछ, क्षमा चाहन्छु त्रुटिको लागि। ए माता डरले कदापि नरुनुहोस्, आउन्न कालो दिन। डाँडादेखि उदाउँदैछु म यही, ल्याई उज्यालो दिन। पुर्खाको पसिना र रक्त कहिल्यै सुक्दैन हाम्रो घर। गोर्खाली खुकुरी छ पत्थरहरू उफ्रेर के हुन्छ र। गोर्खाली खुकुरी छ पत्थरहरू उफ्रेर के हुन्छ र। उफ्रेर के हुन्छ र। जदौ हार्दिक आभार प्रकट गर्न चाहन्छु र शंकर ढकाल जो पाल्पा तानसेनबाट हुनुहुन्छ, युवा कवि भन्नुपर्छ, छन्दमा धेरै कविताहरू लेख्ने गर्नुहुन्छ। उहाँका कविताहरू पनि मलाई विशेष मनपर्छन् र मैले यहाँ यो च्यानलमा पहिला कविताहरू उहाँका नै प्रस्तुत गरेको थिएँ र यो कविता पनि आज वाचन गरेको छु। सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला र शंकर ढकाल सरलाई साहित्यिक कलमले आज सफलताको शिखर चुमोस् भन्न चाहन्छु र हजुरहरूलाई यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु र हामीलाई सरसल्लाह सुझाव प्रतिक्रिया पनि दिनु नबिर्सनु होला ताकि हामी आफ्ना गल्तीहरू सुधार्न सकौँ। यही भन्दै म आजको बसाइबाट छुट्टिन चाहन्छु। जब आफ्नै मौलिक रचना रचौँ, रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।